Subscribe and press the bell icon to never miss any update.
हामी केटी भनेको चाहिँ एउटा ब्युटिनेस हो कि हाम्रो ग्ल्यामर भनेको चाहिँ हामीले हल्का देखाएकै राम्रो हुन्छ जस्तो लाग्छ। भगवान्को हामीले कति ठाउँमा मूर्ति हेर्दा पनि साडीबाट पनि कस्तो ग्ल्यामर मूर्तिहरू हुन्छ नि त होइन। त्यही चिज चाहिँ हामीले हेर्न सक्छौँ, तर त्यही चिज हामीले गर्दा चाहिँ किन नेगेटिभ आउँछ भन्ने कुरा हो। संस्कृति बिगार्ने, भल्गर ल्याउने, कसैलाई पनि अब आउने भावी पुस्ताहरूलाई चाहिँ नराम्रो मेसेज अब दिनको लागि हामीले गरेको होइन। अनि नबुझ्नेहरूलाई चाहिँ अब छोटो लुगा लाग्छ, अब शिवजी भनेको छ, भगवान् भनेको छ, भगवान्को भक्त भएर नाचेको छ, भगवान्लाई पनि त ग्ल्यामर मनपर्छ नि, भगवान्लाई पनि त होइन। शिव भगवान् पनि कतिसम्म सेक्सी हुनुहुन्थ्यो भन्ने कुरो सबैलाई थाहा छ कि त्यो मलाई मात्रै थाहा छैन। दुर्गेशजीले कहिले पनि भन्नुभएको छैन कि म एकदमै प्रोफेसनल सिङ्गर हो, म चाहिँ एकदम म्युजिक सिकेर आएको, म चाहिँ नेपालको कुनै पनि म्युजिसियनलाई म च्यालेन्ज गर्न सक्छु। बनिसकेको दुर्गेशलाई फेरि त्यसरी तल झार्दाखेरि त्यो नराम्रो हो जस्तो लाग्छ। ऋषि धमलाको भन्दा तपाईँ भन्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँले यो गर्नुपर्छ भन्दा मान्छे आफैमा पनि तपाईँको 50% त त्यो मान्छे अप्रेस भइसकेको हुन्छ। तपाईँले पनि भिडियो हेर्नुभयो, त्यहाँ कहाँनिर चाहिँ पुलिस केस, कुन चाहिँ सिनमा पुलिस केस गर्दा म पुलिस केस लाग्छु जस्तो लाग्छ। त्यो लुगा त अहिले नर्मल बाटोमा हिँड्ने केटीहरूले पनि स्कर्ट लाएर हिँडिरहेको हुन्छ। भक्त भन्ने बित्तिकै चाहिँ सिरक्कै खोल ओढेर म भक्त हो भन्नु पर्दैन जस्तो लाग्छ मलाई। हामी नारी भनेको सौन्दर्यको लागि, देखिनको लागि, आकर्षणको लागि जन्मेको चिज हो क्या। पुरुषले के देखाउने, के छ उहाँहरूसँग? छ कि केही छैन। देखाउने चिज हामीसँग छ। पहिला जान पाउँ शिव, म शिव भन्नेलाई मैले जान पाउँ भनेर हाम्रो कमल ओलीले गाउनुभएको गीत छ होइन।
कोमल।
त्यो मेरो गीतलाई हुन्छ भने उहाँको गीतलाई पनि उहाँलाई र मलाई सँगसँगै लानुपर्छ। उहाँलाई पनि त कारवाही हुनु पर्थ्यो होला नि त होइन। पहिला जान पाउँ शिव, म शिव भन्नेलाई मैले जान पाउँ भन्दाखेरि शिवसँग पहिला जान पाइन्छ त? पाइँदैन नि त। शिवजी भगवान् आफैमा पनि एउटा बौला जस्तै भगवान् हो होइन। म दुर्गेशसँग डेटिङ जान चाहन्छु।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपाल हेरेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। यति बेला भर्खरै बजारमा एउटा नयाँ गीत आएको छ। गीतको बोल छ मान्देऊ न शिवजी। यहाँ चाहिँ शिवजी भगवान्लाई फकाइदिएछ, जसमा चाहिँ स्वर दिनुभएको छ रेस्लर चाहिँ हुनुहुन्छ जुरेली हुनुहुन्छ, अस्मिता जुरेली, र उहाँ आफै चाहिँ एकदमै बोल्ड अवतारमा हुनुहुन्छ। र आज मसँग अस्मिता जुरेली साथसाथै मोडल हुनुहुन्छ यता हाम्रो समीर खान, सलमान खान त भन्न मिल्दैन तर समीर खान हुनुहुन्छ। दुवैजनालाई स्वागत छ हाम्रो क्यानाडा नेपालमा।
Thank you.
Thank you.
Okay, के छ अनि यता अस्मिता जुरेलीको हालखबर अनि यता समीर खानको?
ठिक छ,
सबै ठिक छ।
ओके, कङ्ग्रेचुलेसन, गीत सार्वजनिक भएको छ।
thank you. कस्तो लाग्यो हेर्नुभयो?
Thank you.
मलाई चाहिँ रमाइलो लाग्यो होइन। ओके, गीतमा धेरै कुरा समेटिएको रहेछ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आफूले गरेको काम होइन, यसो हेर्दाखेरि निहाल्दा?
हजुर, अब हामीले चाहिँ अरूभन्दा एक्स्ट्रा नै बनाउन खोजेको होइन। मेन चाहिँ तिजलाई नै मेन्सन गरेर तिजै गीत भनेर चाहिँ बनाएको होइन। अब कस्तो भयो भने ठ्याक्क तिज आउने बेला पनि भयो, अनि त्यो कारणले गर्दाखेरि अलिकति हल्का वर्ड त्यसको राखेको मात्र हो। तर यसलाई चाहिँ मोडर्न सङ भन्न मिल्छ, तिजै सङ चाहिँ भन्न मिल्दैन होइन। अब शिवजीलाई चाहिँ अब कसरी जस्तो भगवान्को अगाडि मान्छे त्यो नाच्छ नि त होइन, नाचेर भगवान्लाई फकाउनलाई जस्तो नागिनहरू हेर्दा पनि हामीले देखेको छौँ नि त होइन। सो त्यो अलिकति मन्दिरमा गएर नाच्ने र हामीले थोरै यसलाई चाहिँ आइटम जस्तो पारेर नाच्नुमा केही पनि फरक छैन। त्यो चाहिँ अब कसरी हेरिदिनुहुन्छ उहाँले भन्ने कुरा हो। तर अब उही मान्दैन शिव चाहिँ अब भगवान्लाई अब अलिकति हामीले ग्ल्यामर तरिकाले मनाउन मात्र खोजेको हो।
घुसपेट त दिन खोज्नु भएको होइन?
त्यस्तो होइन।
ओके, रमाइलो छ गीत चाहिँ, तर दर्शकहरूले चाहिँ अब विभिन्न किसिमको प्रतिक्रिया दिनुभएको छ। अहिले हामी यो विषयमा चाहिँ अहिले चाहिँ नगइहालौँ, एकछिनमा हामी गर्नेछौँ। सो तपाईँलाई चाहिँ कस्तो लाग्यो गीत?
एकदम राम्रो छ होइन, बस राम्रो लाग्यो।
ओके, धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ होइन। सो एकजना मात्रै नारी, त्यसपछि छेउछेउमा चाहिँ धेरैजना नाराहरू हुनुहुन्छ होइन, भन्न खोजेको केटाहरू हुनुहुन्छ होइन।
सही हो, सही।
सो कस्तो लाग्यो तपाईँलाई चाहिँ कन्सेप्ट?
एकदम राम्रो छ होइन, कन्सेप्ट चाहिँ राम्रो छ त्यसको होइन, राम्रै भएको छ एकदम, बबाल दामी लाग्यो मलाई होइन।
तपाईँ आफै पनि हुनुहुन्छ?
म आफै पनि छु त्यसमा, अरूजना पनि हुनुहुन्छ।
तपाईँले अरू म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ?
गरेको छु नि।
ओके, अरू म्युजिक भिडियो र यो भिडियोमा चाहिँ एकदमै फरक पाएको एउटा कुरा केही छ?
धेरै नै डिफ्रेन्ट छ, जस अरूभन्दा पनि एक्स्ट्रा छ होइन, त्यस भनौँ न होइन। जस्तै अब यसमा चाहिँ नि लगभग भनौँ न यो तिजको बेलामा के यस्तो बेलाको लागि यो जुन मानिदेऊ न शिवजी होइन, एकदम मतलब एक्स्ट्रा टाइपको छ क्या।
ओके, अस्मिता जुरेलीले त्यही माथि होइन भक्तिभाव देखाउनु भएको छ, शिवजीलाई आफ्नो हुन्छ नि बोलो अवतार देखाएर।
यस।
सो यो कन्सेप्ट चाहिँ किन यस्तो खालके अब हुन्छ नि अलिकति लामै लुगा लाएर होइन, सो शिवजी के अब हुन्छ नि जपेर त्यस्तो टाइपले पनि गर्न सकिन्थ्यो, यो कन्सेप्ट चाहिँ कसको हो?
यो कन्सेप्ट अब के भन्ने, हामी सबैले हो। अब डिरेक्सन अनि कोरियोग्राफी शिव सरले गर्नुभएको हो होइन।
अब उहाँले प्रेजेन्ट मात्रै अलिकति फरक तरिकाले गर्नुभएको छ, ड्रेसहरू चाहिँ अब हामी आफैले नै कन्सेप्ट गरेको हो। अब यस्तो कि भगवान्कै पालादेखि नै अब कोही भगवान् हुनुहुन्छ, पार्वतीले चाहिँ पुरै हुन्छ नि लामो लुगा लाएर झमलङ्ग सल बर्फको त्यो पछ्यौरा ओढेर मुख मात्रै देखाएर शिवजीको भक्त, म शिवजीको चाहिँ अब पत्नी भनेर त बस्नुभएको छैन नि त। हामी केटी भनेको चाहिँ एउटा ब्युटिनेस हो कि हाम्रो ग्ल्यामर भनेको चाहिँ हामीले हल्का देखाएकै राम्रो हुन्छ जस्तो लाग्छ। भगवान्कै पालादेखि त्यो चिज चल्दै आएको छ कि होइन। भन्नुहोस् न, जस्तो भगवान्को हामीले कति ठाउँमा मूर्ति हेर्दा पनि साडीबाट पनि कस्तो ग्ल्यामर मूर्तिहरू हुन्छ नि त होइन। त्यही चिज चाहिँ हामीले हेर्न सक्छौँ, तर त्यही चिज हामीले गर्दा चाहिँ किन नेगेटिभ आउँछ भन्ने कुरा हो कि
तर यहाँनिर त अङ्ग प्रदर्शन गर्न खोजेको जस्तो त्यो कमेन्ट्सहरू हेर्दा चाहिँ त्यस्तो आइरहेछ।
होइन। कमेन्ट्स त त्यस्तै, अब त्यस्तै हो। अब उहाँले एकदमै राम्रो ल तपाईँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, ड्रेस पनि राम्रो लाउनु भएको छ, भिडियो पनि राम्रो छ, सबै चिज राम्रो छ भनेर भने त अर्को कन्सेप्ट के निकाल्ने त, अरू के गर्ने त होइन। राम्रो राम्रो चिजले चाहिँ मान्छे कहिले नै अगाडि बढ्छ जस्तो लाग्दैन। सो मलाई चाहिँ नराम्रो कमेन्टले चाहिँ मलाई अझ बढी पुस गर्छ कि अगाडि बढ्नलाई।
ओके, राम्रो काम गर्दा अगाडि बढ्न सकिँदैन भन्नुको मतलब चाहिँ के हो तपाईँको?
राम्रो कमेन्ट गर्दा के भन्नुको मतलब जस्तो राम्रो भनेर मलाई चाहिँ राम्रो भनिदियो भनेदेखि चाहिँ ममा नराम्रो चिज के छ भनेर थाहा हुने कि मलाई होइन। मलाई नराम्रो नराम्रो भनिदियो भनेदेखि चाहिँ मैले अझ त्यसलाई सुधार्ने मौका पाउँछु।
सुधार्ने मौका पाइन्छ त्यो भन्न खोज्नुभएको। ओके, तपाईँ आफैलाई चाहिँ होइन त्यो म्युजिक भिडियोमा सुटिङ गर्दाखेरि चाहिँ के कस्तो अनुभव गर्नुभयो?
एकदमै डिफ्रेन्ट हुन्छ। लाइक अब त्यहाँ जुन मेरो प्यासन गेम होइन, अनि यता म्युजिकतिर जाँदाखेरि चाहिँ अर्कै हुन्छ। अब हाम्रो चाहिँ रियालिटी हुन्छ सबै चिज होइन। जस्तै अब खेल्ने, बाङ्गा बुङ्गा हान्ने, अब त्यो जस्तै गेम र यो कलाकारितालाई छुट्टै नै छ। अब यता चाहिँ एकछिनमा हाँस्नुपर्ने, एकछिनमा रुनुपर्ने, के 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 गर्नुपर्छ होइन। त्यो अलिकति गाह्रो छ। अब गेममा चाहिँ अब हामी जे हो त्यही नै प्रेजेन्ट हुनुपर्छ। सो त्यही भएर यो दुईवटा विधा फरक छ, गाह्रै छ।
अब धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ होइन, मोडलहरू, सो उहाँहरूको बिचमा आफूलाई पाउँदाखेरि चाहिँ?
एकदम खुसी लागेको थियो, किनकि अब धेरैजना सबै मोडलहरू होइन, सबैजना अहिले चाहिँ म्युजिक भिडियोको एकदमै टप मोडलहरू हुनुहुन्छ। कति चाहिँ मुभीमा पनि काम गरेको दाइहरू हुनुहुन्छ। जस्तै हाम्रो अर्कै एकजना मोडल हुनुहुन्छ डिआइडीमा जानुभएको होइन। अब उहाँहरू सबैजनाले एकदम साथ दिनुभएको छ। स्पेसल त उहाँलाई म मनदेखि नै thank you भन्न चाहन्छु, किनकि उहाँहरूको जुन खालको कन्सेप्ट हामीले बनाएको थियौँ उहाँहरूले सपोर्ट नगरिदिएको भए सायद मैले त्यो गर्न नै पाउँदैन थिएँ। उहाँले सपोर्ट पनि गर्नुभयो। सो जस्तो हामीले जस्तो गर्न खोजेको थियो त्यो चाहिँ गऱ्यौँ क्या हामीले होइन। त्यति नै हो।
कति दिन लाग्यो सुटिङ गर्न चाहिँ?
एक दिनमै सकायौँ।
एक दिनको एकदमै लगातार मेहनतमा सक्नुहुन्छ।
12 बजीदेखि स्टार्ट भएर हामी लगभग 5 बजी सकाएको थियो।
ओके, यति बेला गीत सार्वजनिक भइसकेको छ, अब विभिन्न किसिमको प्रतिक्रियाहरू आइ नै रहेको छ होइन, तपाईँ नेगेटिभ कमेन्ट्सलाई चाहिँ कसरी हेर्नुहुन्छ र पोजिटिभलाई कसरी हेर्नुहुन्छ?
हजुर। अब पोजिटिभलाई हेर्ने कुरा चाहिँ कस्तो हुन्छ भने जस्तो जसले पोजिटिभ कमेन्ट गर्नुहुन्छ होइन, उहाँले चाहिँ त्यसको मतलब के हो होइन, त्यो हामीले चाहिँ समाजमा संस्कृति बिगार्ने, भल्गर ल्याउने, कसैलाई पनि अब आउने भावी पुस्ताहरूलाई चाहिँ नराम्रो मेसेज अब दिनको लागि हामीले गरेको होइन। अब अलिकति हल्का मोडर्न तरिकाले निकालेको मात्र हो होइन। अब उहाँहरूले चाहिँ अब त्यो चिजलाई बुझ्ने मान्छेले त्यसरी बुझ्नुहुन्छ, अनि नबुझ्नेहरूलाई चाहिँ अब छोटो लुगा लाछ, अब शिवजी भनेको छ, भगवान् भनेको छ, भगवान्को भक्त भएर नाचेको छ भन्नुहरूलाई चाहिँ अब के भन्ने, अब उहाँले जसरी बुझिसके बुझे पनि अब किनकि मैले फर्स्ट गरेको काम हो होइन। अब उहाँहरू अहिले नेगेटिभ भए पनि पछि पछि काम गर्दै गर्दै गएपछि आफै पोजिटिभ हुनुहुन्छ होइन। जस्तै अब यही चिज मन पऱ्यो, सबैलाई राम्रो लाग्यो भनेदेखि सबैको मुखमा झर्ने चाहिँ अँ राम्रो है भन्ने पनि त हुनसक्छ। अब फर्स्टमै सुनेर उहाँहरूलाई नराम्रो लागेको पनि हुनसक्छ। गीतै भिडियो नै दुइटै राम्रो हुनुपर्छ भन्ने छैन। अब भिडियो मन नपरेर गीत मन पऱ्यो भने पनि त उहाँहरूलाई त्यो पोजिटिभ त्यहाँ भयो कि।
यस्तो किसिमको गीत ल्याउनुको तपाईँहरूको तात्पर्य चाहिँ के हो?
तात्पर्य त्यस्तो खासै केही पनि होइन। मलाई एकदम रहर थियो म्युजिकमा पनि होइन, मैले ब्याचलर म्युजिकमै गरेको हो।
तर पनि कुनै पनि गीत सङ्गीत बजारमा ल्याउनुभन्दा पहिले होइन धेरै मान्छेले सोचेको हुन्छ यो किसिमको चाहिँ एउटा सन्देश दिउँ है भन्ने हिसाबले पनि ल्याएको हुन्छ नि त, तपाईँले चाहिँ के सोचेर के सन्देश दिने टाइपले ल्याउनु भएको थियो?
अब सन्देश कस्तो भने मैले भनि नै सकेँ, मैले अलिकति भगवान्लाई पुकारेर भगवान्लाई मनाएकोमा चाहिँ अलिकति मोडर्न तरिकाले मनाएको छु होइन। म जस्तो त्यो एकदमै लाइक भगवानै भएर व्रतै बसेर केही नै नखाइकन मन्दिरमा गएर पूजा गरेर मनाउनु भन्ने कुरा छुट्टै भयो, क्यामेरामा त्यसरी मनाउनु भनेको छुट्टै कुरा भयो होइन। मैले अलिकति नयाँ कन्सेप्ट लिएको हो। त्यसमा पनि हामीले अब भगवान्लाई पनि त ग्ल्यामर मनपर्छ नि, भगवान्लाई पनि त होइन, अब मन त्यो मैले भन्नै पर्दैन कि शिव भगवान पनि कतिसम्म सेक्सी हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ कि, त्यो मलाई मात्रै थाहा छैन कि।
भगवान्लाई पढ्नु भएको छ उहाँको इतिहास?
उहाँको इतिहास मैले जति जानेको छु त्यतिसम्म पढेर मैले यो चिज निकालेको हो नि त होइन। इतिहासै नजाने त उहाँलाई मैले कसरी यो भन्न सक्थेँ त होइन।
भनेपछि शिवजी भगवान् पनि अलिकति भनौँ न
वाइल्ड नै हुनुहुन्थ्यो, ग्ल्यामरै हुनुहुन्थ्यो, जस के भन्छ कन्या देखेर आकर्षित हुनुहुन्थ्यो उहाँ पनि। सो अब मलाई देखेर चाहिँ अब दर्शकहरू किन आकर्षित नहुने?
समीरजी हाँस्दै हुनुहुन्छ, सो तपाईँले के बुझ्नुभयो, के महसुस गर्दै हुनुहुन्छ आफूलाई उहाँको कुरामा?
ठिकै हो उहाँको भनाइ चाहिँ होइन, सही हो।
हो, केटा मान्छे केटीको हुन्छ नि अङ्ग देखेर अथवा अलिकति ब्युटिनेसलाई देखेर चाहिँ एकदमै लोभायित हुन्छ नि त।
लोभायित हुन्छन् होइन प्रायःहरू।
तपाईँ पनि हुनुहुन्छ?
तर म चाहिँ हुन्न भन्नुहुन्छ कि
म चाहिँ नि होइन,
हो?
म चाहिँ
किन हुन, तपाईँ पनि त केटा मान्छे हो, तपाईँ पनि आफ्नै होला नि त रहर इच्छा होला, तपाईँको पनि मनै त हो नि।
मनै हो होइन, हुन्छ। बट के छ भन्दाखेरि त्यसमा चाहिँ छैन।
केमा छैन त्यसमा?
ल के हो, सँगै लाग्यो यार मलाई त तपाईँदेखि।
त्यो भिडियोमा मतलब
त्यसमा छैन भन्नुको मतलब के हो तपाईँको?
अब त्यो चाहिँ एउटा वर्क हो नि त, त्यो वर्क नै सम्झेर नै गएको।
होइन, उहाँ भिडियोमा पनि मसँग एकदमै लाइक परै बसेर नाच्नु हो साँच्चै। उहाँको भिडियोहरू होइन, उहाँको पनि त्यति धेरै सिन पनि छैन होइन। उहाँ चाहिँ अलिकति मसँग नाच्ने अलिकति क्लोज हुने कुरामा अलिक परै यस्तो यस्तो मात्र दिनुहुन्थ्यो कि त्यति धेरै आउनुहुन्न थियो कि भनेर उहाँलाई चाहिँ हुन्छ नि कन्याप्रति आकर्षण छैन कि, जति नै बोल्ड बन्नुपर्छ नि उहाँलाई मतलब छैन कि हो।
ए लजालु स्वभावको उहाँ चाहिँ।
अब त्यो बेलामा चाहिँ थिएन होइन, जस्ट त्यो बेलामा त वर्क एउटा
अहिले छ भनेपछि।
त्यो बेला भन्नुको मतलब काम गर्दैको टाइममा।
जस्तो सुटिङ टाइममा के, अरू बेलामा त भइ नै हालिन्छ।
ए अरू बेला चाहिँ तपाईँ
म चाहिँ अब जस्तो हुन्छ नि पनि भएको थिएन।
ए अस्मिता जुरेलीको बारेमा तपाईँले के के कुरा थाहा पाउनुभयो सुनौ?
अस्मिताको बारेमा मैले चाहिँ खास अब उहाँ चाहिँ रेस्लर हो पहिलाको होइन, अनि त्यसपछि अहिले चाहिँ नि यो हाम्रो एउटा त्यो कुरा मैले पहिला थाहा थियो, उहाँको सबै देखिरहन्थेँ म, त्यो युट्युबमा भिडियोहरू हेरिरहन्थेँ उहाँको चाहिँ रेस्लिङको।
तपाईँलाई त्यो कुरा थाहा थियो कि थिएन? काम गर्नुहुन्थ्यो ए भिडियोहरू हेर्नुहुन्थ्यो।
अनि पछि चाहिँ अस्ति अब जस्तै अब यो मानिदेऊ न शिवजी भन्ने भिडियोमा हल्का यसो अब गर्नु पऱ्यो भनेर क्या शिव सरले, शिव पिकर सरको नाम उहाँले भन्नुभयो। अनि त्यसपछि ठ्याक्कै को हुनुहुन्छ भने अनि अस्मिता जुरेली हुनुहुन्छ उहाँकै हो सबै भनेपछि ओ वा, अब चाहिँ उहाँकोमा एउटा काम गर्न पाएँ, उहाँसँग क्या खुसी लाग्यो, एकदम हेप्पी फिल भयो कि आफ्नो
किन ह्याप्पी फिल भयो त? त्यो वाउ पनि किन आयो तपाईँलाई भित्रदेखि?
उहाँसँग काम गर्नु अस्मिताजीसँग काम गर्न पाइयो भनेर क्या।
ओके, अब अस्मिताजीसँग अलिकति गीतका कुराकानी गरौँ। तपाईँले आफै भोकल दिनुभएको रहेछ, सो आफै पनि मोडलिङ गर्दै आफै पनि अब गीत गाउँदै, सो फरक हुँदो रहेछ?
हजुर हजुर। अब कस्तो हुन्थ्यो भने अरूको गीतमा मोडलिङ गर्नु र आफ्नो गीतमा मोडलिङ गर्नु चाहिँ अलिकति आफ्नो गीतमा बढी मोडलिङ गर्नु कन्फिडेन्ट हुन्छ, किनकि अरूको गीतमा चाहिँ अब गीत पनि कण्ठ गर्नुपर्ने अनि त्यो नाच्नु पनि पर्ने, एक्टिङ पनि गर्नुपर्ने, त्यो तिन चारवटा कुराहरूलाई चाहिँ जोडेर एकैचोटि गर्न गाह्रो हुन्थ्यो। अब आफ्नोमा चाहिँ के भयो भने मैले यसरी गाएको छु, यसलाई मैले यस्तो खालको एक्टिङ गर्छु, यहाँबाट यस्तो गर्छु भनेर गर्दा मैले आजसम्म जति पनि भिडियो गरेँ भन्दा पनि यसमा मैले अलिक राम्रो गरेको छु जस्तो लाग्छ।
लिपसिङ मिलाउन चाहिँ सजिलो हुन्छ।
लिपसिङ मिलाउन सकिन्छ, कन्फिडेन्ट हुन्छ भित्रबाट, त्यति हो।
अब यो गीत आउनुभन्दा पहिले तपाईँले दुर्गेश थापाको बिच बिचमा दुईमा पनि सुटिङ गर्नुभएको थियो, मोडलिङ गर्नुभएको थियो।
हजुर
सो यति बेला दुर्गेशजी चाहिँ अलिकति विवादमा हुनुहुन्छ होइन, कन्ट्रोभर्सीमा पर्नु भएको छ, सो के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ?
हजुर हुनुहुन्छ। हजुर दुर्गेशजीलाई कसैले पनि त्यस्तो नगर्नु भन्न चाहन्छु, किनकि कोही पनि मान्छेलाई एकदम तलबाट माथि आउन एकदमै गाह्रो पर्छ होइन। अहिले दुर्गेशजीलाई जुन तपाईँले एउटा सानो उसले गरेको मिस्टेकले गर्दा जुन खालको कन्ट्रोभर्सी ल्याउनु भएको छ, जुन खालको उसलाई चाहिँ एउटा तनाव दिनुभएको छ, गाह्रो भएको छ नि, उसलाई त्यहाँबाट यहाँ आउन तपाईँहरूको सामु आउन कति गाह्रो पऱ्यो होला होइन। ल सबै चिज दुर्गेशले गरेको मिस्टेक छोडिदिनु, तर दुर्गेशको गीत सुनेर ननाच्ने को चाहिँ छ होइन? जहिले उहाँले 5-10 मिनट भएपछि सबैलाई एकदम म्युजिकमा झुमाउनु भएको छ नि त, रमाउनु भएको छ नि त, कतिजनाले चाडबाडमा नाच्नु भएको छ भनेपछि उहाँले त सबैजना एउटा मनोरञ्जन त दिनुभएको छ नि त होइन। दुर्गेशजीले कहिले पनि भन्नुभएको छैन कि म एकदमै प्रोफेसनल सिङ्गर हो, म चाहिँ एकदम म्युजिक सिकेर आएको, म चाहिँ नेपालको कुनै पनि म्युजिसियनलाई म च्यालेन्ज गर्न सक्छु, उहाँले त्यो कहिले पनि भन्नुभएको थिएन। यदि त्यो भनेर उहाँले त्यस्तो खालको गीत गाएको भए म पनि उहाँको आवाजमा क्वेसन उठाउँथेँ होइन। तर उहाँले भन्नुभएको छ म एउटा डान्सर हो, म होइन, म एउटा मोडल हो, तर मलाई एउटा रहरले गर्दा, मैले इन्टरटेनमेन्टले गर्दा मैले मेरो लागि गीत गाएको हो होइन, मैले अरूको गीत गाउन सक्छु भन्ने छैन, म अरूले उहाँले त्यो भनि नै रहनु भएको छ होइन। सो उहाँले गरेको चिजलाई त हामीले त अब जस्तै उहाँ एउटा जे भने नि एउटा उहाँले आफ्नो ठाउँ लिइसक्नु भएको छ कि दुर्गेशको ठाउँ कसैले लिन सक्दैन, उहाँको ठाउँमा उहाँ स्टारै हो नि त होइन। तर त्यस्तो कुरा चाहिँ उहाँले एउटा जिरो लेभलबाट दुर्गेश बन्न उहाँलाई कति गाह्रो पऱ्यो होला होइन। तर अब अहिले बनिसकेको दुर्गेशलाई फेरि त्यसरी तल झार्दाखेरि त्यो नराम्रो हो जस्तो लाग्छ। त्यही भएर हाम्रो ह्युम्यानिटीले त्यो गर्नु हुँदैन। कोही मान्छेलाई पनि हामीले सिम्पेथी दिनुपर्छ, उहाँले गरेको मिस्टेकलाई हामीले सुधारेर अगाडि बढ्ने मौका दिनुपर्छ। तर त्यही चिजले चाहिँ उहाँलाई चाहिँ अब पुलिस केस गर्ने, नराम्रो थरी भन्ने, हिजडा भन्ने होइन, अब चाहिँ त्यस्तो भन्ने, त्यो अब उहाँले नराम्रो गीत गाउनुभयो भन्ने, त्यो नर्भस पनि त हुन्छ नि। ऋषि धमलाकोमा जाँदा तपाईँ भन्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँले यो गर्नुपर्छ भन्दा मान्छे आफैमा पनि तपाईँको 50% त त्यो मान्छे होपलेस भइसकेको हुन्छ होइन। त्यस पछाडि पनि अब अर्को कुरा दुर्गेशजीले अब त्यहाँ फेस गर्दा उहाँ कति नर्भस हुनुहुन्थ्यो हामीले देखिरहेको छौँ नि त होइन। दुर्गेश त्यति धेरै अब त्यो क्यामेरामा त्यति धेरै बोल्ने, इन्टरभ्यूहरू दिने खासै गर्नुहुन्न नि त। सो त्यहाँ उहाँ 50% त आफैमा पनि उहाँ लो भइसक्नु, डराइरहनु भएको थियो।
तर पनि उहाँ अब सेलिब्रेट भइसक्नु भयो नि त होइन, अब गीत सङ्गीत गाउने क्यामेरा फेस गर्ने मान्छे भइसकेपछि त भोलिको दिनमा त हरेक सिचुएसनमा अलिकति हुन्छ नि आफू अडिग रहनुपर्छ होइन।
त्यो चाहिँ अलिकति मिस्टेक गर्नुभएको छ होइन। त्यो चिज त्यो भने नि मैले, उहाँले गरेको कुनै पनि चिजलाई मिस्टेक भएर हामीले राम्रो तरिकाले उहाँलाई सुधार्ने मौका दिनुपर्छ होइन। तर कसैलाई पनि त्यस्तो त्यो मान्छेलाई चाहिँ एउटा हुन्छ नि बिर्सनै पार्ने मान्छेलाई चाहिँ मान्छेको चाहिँ अब लाइफमै दखल पर्ने खालको त्यस्तो खालको काम चाहिँ कसैले पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनकि दुर्गेशजी अलिक तनावमै हुनुहुन्छ नि त। सो त्यो काम चाहिँ हामीले कसैले पनि नगर्नु। एउटा जस्तो अहिले जति पनि अब इन्डस्ट्रीमा आएको कुरा, जस्तो पूजा शर्मालाई अब हुन्छ नि, साम्राज्ञीलाई, भुवन केसीलाई, राजेश हमालको जति पनि कुराहरू चलिरहेछ होइन, उहाँहरूलाई यहाँ आउन त्यति सजिलो, त्यति गाह्रो, कति गाह्रो भएको छ होला होइन। तर उहाँहरूले एउटा सानो मिस्टेकले गर्दा उहाँहरूलाई कति गाह्रो भइरहेछ होइन। त्यो चिज सबैले त्यो मिस्टेकले त उहाँको सबै चिज त कभर गर्न सक्दैन नि त। त्यस्तो कुरा बुझ्नुपर्छ।
तर पनि तपाईँलाई के लाग्छ, अब एउटा गीत सङ्गीत क्षेत्रमा भइसकेपछि त होइन, त्यो क्षेत्रको बारेमा ज्ञान राख्नु उचित हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
उचित हो त्यो क्षेत्रको। जस्तो उहाँ गीत सङ्गीतमा आइसकेपछि उहाँले गीत सङ्गीतको बारेमा ज्ञान चाहिँ राख्नु पर्थ्यो होइन। तर ज्ञान राखेर उहाँले जति पनि अब गाउन सक्नुभयो भने त होइन, स्वर त जेसुकै होस्, तर उहाँले अलिकति स्वरसँग मतलब भएन, तर उहाँले जुन वर्डिङहरू मिस्टेक गर्नुभएको छ होइन, त्यो चाहिँ उहाँले मिस्टेक गर्नुभएको छ।
तर अन्तर्वार्ता लिने क्रममा अब हुन्छ नि, होस्टले त अब सोध्ने कुरा हो होइन, सोध्नुहुन्छ, तर जवाफ दिनैपर्छ भन्ने पनि छैन कि त आउँदैन भन्नुपर्छ, तर नआई नआई त्यसलाई झन् बिगारेर गर्नु चाहिँ कतिको उचित लाग्यो तपाईँलाई?
त्यो कस्तो उहाँ आफैमा पनि कन्फ्युजन हुनुहुन्न थियो फर्स्ट कुरा। सेकेन्ड कुरा अब त्यो चिजहरू उहाँलाई नलेज नहुन पनि त सक्छ नि होइन, थाहा नहुन सक्छ। मैले यो चिजलाई कभर गर्नु पर्थ्यो, थाहा त्यो भन्नु पर्थ्यो, त्यो मिस्टेक हो, उहाँको मिस्टेक हो।
थाहा नभएको कुरा त थाहा भएन भन्न पाइन्छ। ओके, तपाईँ आफैलाई चाहिँ उहाँका गीतहरू कतिको मनपर्छ?
मलाई दुर्गेशजीको पहिलाको त्यो के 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 गीत गाउँनुहुन्थ्यो नि, दुर्गेश जेलमा रेलमा भन्ने होइन, त्यस्तो गीतहरू चाहिँ म त्यस्तो प्याटर्नको मान्छे होइन पनि होइन, मलाई त्यस्तो गीत खासै मन पनि पर्दैन थियो। मलाई दुर्गेशजीको जस तिज गीत हामी पनि नाच्नुपर्छ बिच बिचमा, त्यो मलाई एकदम राम्रो लागेको गीत हो होइन। त्यो गीत मलाई राम्रो लागेरै होला मैले त्यो गीतभन्दा मलाई अरू कुनै गीत दुर्गेशजीको त्यति उचित लाग्दैन, त्यही गीत राम्रो लागेर मैले दुर्गेशजीलाई चाहिँ के भने मैले राम्रो मान्छु कि, किनकि उहाँको त्यो गीतमा म धेरैचोटि नाचेको छु कि त्यसको मतलब मैले आफ्नो दुःख पीडा भुलेर म झुमेको छु, नाचेको छु, उहाँले मलाई त्यतिसम्म दिनुभएको छ कि होइन। भनेपछि मैले उहाँलाई के दिन सक्छु त भन्दा उहाँलाई मैले एउटा सिम्पथी दिन सक्छु, उहाँलाई मैले पोजिटिभ भाइब दिन सक्छु। म जस्तै सबैले उहाँलाई चाहिँ एउटा अझै पनि हामीले प्रोत्साहन गरेर अगाडि बढाउन सकिन्छ। उहाँले आगामी दिनमा उहाँको गल्ती मिस्टेक सुधार्नुहुन्छ, अगाडि बढ्नुहुन्छ होइन। तर उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई सरी भन्न लगाउन सक्ने हामीसँग त अझै उहाँसँग एक्सन लिन सक्ने पाउँ चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यही भएर तपाईँ बिच बिचमा दुईमा सामेल हुनुभयो, साथ दिनुभयो।
त्यही भएर भन्दा नि उहाँ दुर्गेशजीको केही एडै थिएन त्यो, मैले त्यो भएर त्यो सामेल भएको भन्ने कुरा हुँदैन नि त, त्यो कुरा त्यहाँ कनेक्ट नै भएन नि त, त्यो त भर्खर हिजो निस्केको कुरा हो नि त। त्यसमा चाहिँ अब जस्तै उहाँ जति पनि मोडलहरूले आएर मलाई साथ दिनुभएको छ नि, मलाई चाहियो नि त होइन। अब मलाई चाहिएन, म उहाँहरूलाई मलाई किन दिने र भन्ने खालको मान्छे होइन क्या। जस्तो उहाँहरूले मलाई बोलाउनु भयो, म गएँ, मलाई चाहियो उहाँहरू आउनुभयो, फेरि उहाँ अरूको चाहिन्छ म जान्छु कि। हामीले गर्नै पर्ने सहयोग सबैलाई गर्नुपर्छ।
बिच बिचमा उहाँ तपाईँलाई मन परेकै कारण तपाईँ टूमा चाहिँ तपाईँ मोडलिङ गर्नुभयो।
आएको हजुर गरेको।
ओके, के कस्तो भयो त अनुभव सुनौँ न अलिकति। हामीले एक्स्ट्रा देखिरहेको थियौँ होइन, साडीमा गिटार बजाइरहनु भएको थियो।
साडीमा होइन, नारी साडीमा गिटार, यस साँच्चै हुन्छ नि एक्स्ट्रा अनुभव, एकदमै रमाइलो।
त्यसले कस्तो भयो?
सुरुमा साडीमा कसरी गिटार बजाउने, लाइक हुन्छ नि अब साडी भनेपछि त नारी अलिकति सजिएर सिम्पल तरिकाले बस्ने, अब त्यसमा गिटार कसरी बजाउने भन्ने भएको थियो होइन। तर लाइक गिटार बोकिसकेपछि कन्फिडेन्ट आयो कि मलाई चाहिँ एकदमै एकदमै राम्रो अनुभव भयो कि साडीमा। त्यहाँ हेर्नु भिडियोमा पनि होइन, म जति वाइल्ड तरिकाले झुमेको कोही पनि छैन होला कि गिटारमा। म यस्तो आनन्दले झुमिरहेको थिएँ कि, किन मलाई गिटार एकदम मन पनि पर्छ। मैले पहिला एक दुई महिना गिटार सिकेको पनि थिएँ, टाइमको कारणले गर्दा मैले दिन पनि सकिनँ गिटारलाई टाइम होइन। तर मलाई गिटार बजाउन एकदम मनपर्छ, त्यसमा पनि साडीमा एकदमै राम्रो, एकदम नयाँ अनुभव दिनुभएको छ दुर्गेशजीले। Thank you.
Okay, यति धेरै बोल्न जाने अस्मिता जुरेलीसँग हुनुहुन्छ आज तपाईँ समीरजी, भन्नुहोस् कस्तो लागिरहेछ?
एकदम राम्रो।
उहाँको कुराहरू सुनिरहँदा तपाईँलाई आफैलाई चाहिँ कतिको कन्फिडेन्ट आइरहेछ?
जस ठिकै
अलिक कम बोल्नु हुँदो रहेछ समीरजी होइन? अस्मिताजीको सङ्गतमा लाएर यतिको बोल्न सक्ने हुनुभयो हो?
बोल्नु समीरजी, बोल्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँको बारेमा।
बिस्तारै सिक्छु।
अस्मिताले केही सोध्नुपर्ने छ समीरको बारेमा?
मैले उहाँको बारेमा
केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ है त आजलाई।
त्यस्तो खासै, किनकि उहाँसँग मेरो सेकेन्ड भेट हो होइन। अब उहाँसँग अलिकति फ्रेन्डली भइदिया भए, उहाँसँग अलिकति क्लोज भइदिया भए मैले तपाईँ के गर्दै हुनुहुन्छ, कि यसको बारेमा के भयो भनेर उहाँको आगामी दिनमा नि म सक्थेँ होइन।
प्रत्यक्ष रूपमा सोध्न।
तर त्यति धेरै थाहा छैन नि त मलाई। सो त्यो भएर मैले के सोध्ने त्यस्तो क्वेसन नै छैन कि। यहाँभन्दा बढी ह्यान्डसम भयो त्यही सोध्नु।
तपाईँ के सोध्न चाहनुहुन्छ अस्मिता जुरेलीलाई?
सोध्नुहोस्, सोध्नुहोस्।
केही सोध्न चाहन्न, अब बिस्तारै अब चाहिँ अझै बढ्दै जान्छ। भर्खर त सेकेन्ड टाइम हो भेटघाट भएको होइन। अब पछि चाहिँ अब नेक्स्ट टाइम यस्तै पर्दाखेरि
आज
तपाईँलाई के सोध्छु भन्दै हुनुहुन्थ्यो नि, के सोच्न दिएर मलाई क्वेसन सोधेँ होइन त?
ए अघि नै मैले सोध्नु दिएको थिएँ तपाईँलाई।
मैले बिर्सिसक्यो।
उहाँले क्वेसनै बिर्सिनु।
ओके, ठिकै छ, अब त्यो कुरालाई त्यहीँ छोडिदिउँ। अब चाहिँ मैले केही हामी रमाइलो कुराकानी गर्नेछौँ। तपाईँले म्युजिक भिडियोमा जुन अहिले आएको नयाँ गीतमा होइन, ट्र्याक्टरमाथि चढेर एउटा त्यो हुन्छ नि के भन्ने त्यसलाई, अर्कै अवतारमा हुनुहुन्छ कि तपाईँ शिवजीको भक्त भएर।
हजुर हजुर
सो त्यो सुटिङ गर्दाखेरि चाहिँ आफैलाई चाहिँ कस्तो लागिरहेको थियो त्यो ट्र्याक्टरमाथि चढेर, हात्ती ट्र्याक्टर अझ?
हजुर, मलाई कस्तो भयो भने हामी चाहिँ गाडीमा, मैले चाहिँ गाडीमा आउने होइन, अनि पुरै खुट्टाले ढोका खोलेर टक्क त्यो हिरोइन त्यो पाराले खुट्टादेखि जस्तो इन्ट्री हुने भन्ने मेरो मन थियो क्या मलाई। अनि त्यसमा चाहिँ बिचमा सोभित बस्नेत सरले त्यस्तो हुँदैन, ट्र्याक्टरमा आउनु तिमी होइन, अनि ट्र्याक्टरमा आयो भने चाहिँ अलिकति राम्रो पनि हुन्छ, एक्स्ट्रा कन्सेप्ट पनि भयो होइन। अब गाडीमा त सबै आइरहेछ नि, हामीले के गर्ने त एक्स्ट्रा भन्ने कुरामा चाहिँ गर्दाखेरि इन्ट्री त हाम्रो केही न केही गाडीबाटै गर्ने प्लान थियो, तर त्यो भएको कारणले गर्दाखेरि ट्र्याक्टरमै आउने चाहिँ अलिकति राम्रो कन्सेप्ट लाग्यो क्या मलाई पनि। अनि ट्र्याक्टर पनि फेरि कस्तो थोत्रो थियो क्या, बिहानदेखि ट्र्याक्टर कुरेको, बेलुका 4 बजी ट्र्याक्टर जाएको, ट्र्याक्टर रिसले हिँड्दैछ भने, अनि त्यो धुलो बोक्दै गरेको ट्र्याक्टरलाई जबरजस्ती लिएर ट्र्याक्टरमा चढेन कि। ट्र्याक्टर पनि एकदमै लाइक फोहोर भए पनि तर मलाई चाहिँ एकदम नयाँ कन्सेप्ट होइन, नयाँ अनुभव। त्यहाँ बस्नुको, ट्र्याक्टरमा बस्नुको कन्फिडेन्टै अर्को थियो। सायद गाडीमा बसेर म झरे भए त्यति कन्फिडेन्ट हुन्न थियो होला, तर ट्र्याक्टरमा बसेर आएको कन्फिडेन्ट अनि नयाँ कन्सेप्ट चाहिँ म एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो लाग्यो मलाई।
लाज चाहिँ लागेको लागेन अब त्यसरी होइन, रोड रोड छेउछेउमा हिँड्दा?
लाज लाग्यो नि। बालाजी ल्याबमा गरेको सुटिङ, त्यहाँ फेरि सशस्त्र एफएफको क्लब अगाडि गरेको, त्यहाँ सशस्त्र प्रहरीहरू सबैजना बाहिर निस्केर हिँड्नु भएको थियो, म यहाँ ट्र्याक्टरमा बसिरहेको थिएँ, यस्तो लाज लागेको थियो एकछिन त। त्यही पनि अब होस्, ट्र्याक्टरको सिन धेरै लिन पनि मिल्दैन किनकि रोडमा हो भनेर दुई सिनमै कट गरेँ, तर जस लाज लागेको थियो।
ओके, गीत राम्रै बनेको छ। अब कमेन्ट भनेको त्यस्तै हो र अहिले भर्खरै अघि हेर्दाखेरि मैले कमेन्ट चाहिँ अलिकति गर्न नमिल्ने बनाउनु भएछ, किन होला?
यो के भयो भने लाइक अलिकति कस्तो हुन्छ नि अहिले मान्छेले चाहिँ मान्छेलाई कसरी मैले केही काम गरेको छु भनेदेखि मलाई चाहिँ पुस गरेर अगाडि बढाउने होइन कि मलाई चाहिँ डाउन गर्ने खालको मान्छे धेरैजना मान्छे त्यस्तो हुनुहुन्छ होइन। सो उहाँलाई पनि म एकदमै मनदेखि नै एप्रिसिएट गर्न चाहन्छु, उहाँले जस्तो सुकै कमेन्ट गर्यो, तर मलाई त्यो चिजले गर्दा चाहिँ मलाई एकदम हर्ट हुन्छ कि लाइक नराम्रो लाग्छ कि मलाई एउटा गीत निकालेर, एउटा गीत लेखेर कम्पोज गरेर गाएर त्यसलाई म्युजिक भिडियोमा उतारेर त्यसलाई रिलिज गरेर दर्शक सामु ल्याउनु भनेको not joke होइन। तर एउटा कमेन्ट गर्नुलाई मान्छेलाई एक सेकेन्ड लाग्दैन होइन। अनि त्यो मैले गरेको यत्रो मेहनत चाहिँ त्यो एउटा कमेन्टमा गर्दा मलाई नराम्रो नहोस् होइन भन्ने कारणले गर्दा म खोल्छु एक दुई घन्टा पछाडि, तर जे होस् अलिकति कन्ट्रोभर्सीमा पार्ने, नराम्रो खालको कमेन्ट गर्ने खालको जस्तो कुरा गर्नु पायो दर्शकहरूले, पुलिस केस गर्ने खालको क्वेसन गरिरहनु भएको छैन। पुलिस केस गर्न खासै त्यस्तो केही छ जस्तो लाग्दैन। तपाईँले पनि भिडियो हेर्नुभयो, त्यहाँ कहाँनिर चाहिँ पुलिस केस कुन चाहिँ सिनमा पुलिस केस गर्दा म पुलिस केस लाग्छु जस्तो लाग्छ छ काहीँ?
तर पनि अब हुन्छ नि अलिकति भर्कालिटी पाइयो भन्ने यस्तो कुराहरू पनि आइरहेको छ होइन,
भल्गर कहाँ छ? भल्गर कहाँ छ?
छोटो छोटो लुगा लाएर त्यसो।
छोटो लुगा त अहिले नर्मल बाटोमा हिँड्ने केटीहरूले पनि स्कर्ट लाएर हिँडिरहेको हुन्छ। फरक यति हो कि हामीले क्यामेरामा देखायौँ कि घरमै बस्दाखेरि पनि एउटा नर्मल मान्छे मै पनि त्यो भिडियोमा लगाएको भन्दा सानो स्कर्ट लाएर घरमा बस्छु। म बिहान तरकारी किन्न जाँदाखेरि चोकमा कतिजना लेडिजहरू बिहान लाइक नाइट जस्तै ड्रेसमा आइरहनुहुन्छ, त्यो चाहिँ भल्गर देखिँदैन। स्विमिङ ड्रेसमा जाँदा तिनै मान्छे जसले कमेन्ट गर्नुहुन्छ उहाँहरूले नै स्विमिङ ड्रेसमा टु पिस मात्रै लाएर पुरै फ्यामिली होल फ्यामिली गरेर हुन्छ, त्यो चाहिँ भल्गर हुँदैन।
तर पनि यहाँ कुरा धर्म र संस्कृतिकोमा जोडिएको छ नि त।
धर्म र संस्कृति त मैले भने त मैले धर्मलाई बिगार्न खोजेको छैन। मान्देऊ न शिवजी मेरो जोबान धान्देऊ न शिवजी। शिवजी भनेको एउटा भगवान हुनुहुन्छ होइन, भगवानलाई चाहिँ म एउटा उहाँको भक्त भएर मैले मनाएको छु कि अब भक्त भन्ने बित्तिकै चाहिँ सिरक्कै खोल ओढेर म भक्त हो भन्नु पर्दैन जस्तो लाग्छ मलाई। हो, I think म ठिक हो जस्तो लाग्छ। कतिपय भगवानका सिरियलहरू हेरेका छौँ हामीले, रामायण हेर्छौँ, महाभारत हेर्छौँ, त्यहाँनिर ती पार्वती बनेकाहरूले पनि होइन, पार्वती जस्तो पार्वतीको क्यारेक्टर गर्नुहुनेले पनि ब्लाउज लाएर साडी लाएर पेट बेली कम्मर देखाएर उहाँहरूको पनि त्यो भगवानहरूलाई पनि अङ्गदेखि प्रदर्शन गरेको छ कि हामी नारी भनेको सौन्दर्यको लागि, देखिनको लागि, आकर्षणको लागि जन्मेको चिज हो क्या। पुरुषले के देखाउने, के छ उहाँहरूसँग? छ कि केही छैन। देखाउने चिज हामीसँग छ, सबै नदेखाउँ तर मिल्नेसँग राम्रोसँग देखाउँ, त्यति मात्र हो।
पुरुषले चाहिँ देखाउनै मिल्दैन भन्न खोज्नु भएको हो?
भन्नाले देखाउन मिल्छ तर
समीरजी हाँस्दै हुनुहुन्छ, के बुझ्नुभयो तपाईँले?
आनन्द कन्टिन्यू गर्नुहोस् न हजुर।
के देखाउने होइन भन्नाले हामी जस्तो त उहाँहरूलाई सक्नुहुन्न नि त भन्न खोजेको छु। हामीलाई दिएको चिज हो हामीले।
तर दुर्गेश थापाले त देखाउनु भएको छ नि त
दुर्गेश थापाले के देखाउनु भएको छ?
बिच बिचमा तिनमा, जस्तो केटीले देखाउँछन् साडी लाउँदा, तपाईँले भन्नुभयो नि अघि नै सब नाइटो देखाउँछन् भन्नुभएको छ, ढाड देखाउँछन् होइन, देखाउनु भएको छ त दुर्गेशजीले।
हजुर, देखाउनु भएको छ। त्यो उहाँले नयाँ कन्सेप्ट ल्याउनु भएको त उहाँको ट्यालेन्ट हो, उहाँको खुबी हो होइन, उहाँलाई हामीले मान्नुपर्छ।
ओके, कमेन्टको कुरा आइरहेछ, मसँग एक दुईवटा स्क्रिनसट छ, तपाईँले त्यसको उत्तर दिनु होला है त। उहाँहरूले अब त्यस्तो खालको कमेन्ट गर्नुभएको छ, सो त्यसको प्रतिक्रिया तपाईँले दिनुपर्ने हुन्छ।
ला
ओके, रोजिनजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ यो गीतमाथि कारवाही हुनुपर्छ, कला संस्कृति बिगार्न र हाम्रा छोराछोरीलाई बिगार्न पाइँदैन भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई के भन्न चाहन्छु भने मैले तपाईँलाई, तपाईँको फ्यामिलीलाई, तपाईँको समाजलाई कुनै पनि खालको चाहिँ आँच आउने, नराम्रो आउने काम गरेको छु भने त्यसको लागि I'm really sorry है।
मैले गल्ती गरेको छु भने म त्यसको लागि सधैँ म माफी माग्न तयार छु। तर मलाई एउटा कुरा मात्रै भनिदिनुहोस् होइन, मैले कहाँनिर चाहिँ हुन्छ नि कुन चाहिँ ठाउँमा मैले कलालाई बिगारेको छु, संस्कृतिलाई बिगारेको। शिवजी मान्देऊ न भनेको जस्तै हाम्रो पहिला जान पाऊँ शिव म शिव भन्नेलाई मैले जान पाऊँ भनेर हाम्रो कमल ओलीले गाउनुभएको गीत छ होइन, त्यो मेरो गीतलाई हुन्छ भने उहाँको गीतलाई पनि उहाँलाई र मलाई सँगसँगै लानुपर्छ, सँगसँगै कारवाही गर्नुपर्छ।
कोमल ओली। सँगसँगै कारवाही गर्नुपर्छ भन्नुहुन्छ।
उहाँ पनि अहिले एउटा नेता हुनुहुन्छ,
उहाँ त अहिले महिला सांसद हुनुहुन्छ नि।
सांसद हुनुहुन्छ, हुनुहोस्, हामी पनि महिला सांसद बन्न सक्छौँ होइन भोलिको दिनमा। उहाँको ठाउँमा म पनि पुग्न सकौँला, तर उहाँ पनि यसरी नै आउनुभएको थियो। उहाँले चाहिँ शिवजीसँग पहिला जान पाउने, अब मैले मान्दैन शिवजी भन्न नपाउने।
तपाईँ अब कोमल ओली दिदी होइन, उहाँ त अब वरिष्ठ गायिका हुनुहुन्छ, सो अहिले सांसद पनि हुनुहुन्छ। अब तपाईँले कोमल ओली दिदीसँग चाहिँ कोमल ओली जो महिला सांसद हुनुहुन्छ उहाँसँग दाँच्दै हुनुहुन्छ आफूलाई?
मलाई एक्कासी दाँच दाँत एक्कासी मलाई दिमागमा के आयो भने जस्तो कारवाही हुनुपर्छ अनि हाम्रो छोराछोरीलाई बिगार्यो भन्ने कुरामा मलाई यो शब्द आएको, मैले उहाँलाई चाहिँ म रेस्पेक्ट गर्छु है। फेरि कहीँ पनि यो शब्द मात्रै काटेर चाहिँ मेरो लागि चाहिँ कन्ट्रोभर्सी बनाएर मलाई गाली खाने काम चाहिँ कहीँबाट नि नगरौँ कसैलाई पनि भन्न चाहन्छु। उहाँ हाम्रो एकदमै पुरानो कलाकार आदरणीय दिदी हुनुहुन्छ, मनदेखि उहाँलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु। उहाँले अहिले हाम्रो देशको लागि केही गरिरहनु भएको छ, देशको लागि योगदान दिइरहनु भएको छ होइन। तर उहाँले मैले भन्न खोजेको के थियो भनेदेखि उहाँलाई पनि त कारवाही हुनु पर्थ्यो होला नि त होइन। पहिला जान पाऊँ शिव म शिव भन्नेलाई मैले जान पाऊँ भन्दाखेरि शिवसँग पहिला जान पाइन्छ त? पाइँदैन नि त। शिव भनेर त भगवान् हो नि, त्यो शब्दहरू बोल्न पाउँदैन त। अब मलाई कारवाही हुन्छ त त्यसो भए? पाउँदैन त्यो चिज।
त्यसो भए अस्मिता जुरेलीलाई कारवाही भयो भने तपाईँ के भन्नुहुन्छ? अब कोमल ओली दिदीलाई पनि कारवाही हुनुपर्छ, गायिका कोमल ओलीलाई?
अब जस मेरो गीत अब त्यसरी आयो भने त्यो गीत पनि हुनुपर्छ।
ओके, तपाईँलाई आज जुन तपाईँले अभिव्यक्ति दिनुभएको छ गीत बारेमा होइन, भोलि गएर तपाईँ आफै पनि कन्ट्रोभर्सीमा पर्न सक्नुहुने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई डर लागिरहेको छ, म यस्तो कन्ट्रोभर्सीमा पर्नु छैन एक्चुअली, किनकि म एक्कासी मलाई फेमस हुनलाई म एकदमै मलाई चाहिँ के भन्छ लाइक भल्गरिटी कमाएर अगाडि बढ्नलाई, मलाई नाम कमाउन अगाडि एकैचोटि एउटा गीत निकालेर चाहिँ मलाई नाम कमाउनलाई मलाई केही गाह्रो होइन। म एकदमै तल्लो लेभलबाट म एकदमै हुन्छ नि, म आफ्नो रगत खुन पसिना म एउटा चाहिँ नेपालमा चाहिँ केही गर्नुपर्छ भनेर एउटा साहस बोकेर अगाडि बढेको नारी हो होइन। म खेल क्षेत्रबाट आएको मान्छे हो। सो मलाई त्यो कुनै पनि कलाकारसँग दाँजेर कसैसँग चाहिँ मलाई नाम कमाउनलाई यसो गरिब भनेर खालको त्यस्तो खालको चाहिँ मलाई वे दृष्टिले नहेरिदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
ओके, ठिकै छ। अब हामी अर्को कमेन्टतर्फ लागौँ, जो चाहिँ हुनुहुन्छ मोहन जीसी। उहाँले भन्नुभएको छ शिवजीको भक्तको कपडा मिलेन नि भन्नुभएको छ, के हो पारा यस्तो भन्नुभएको छ।
यस्तो हो, अब उहाँलाई चाहिँ म के भन्नु भने, के भन्नुभयो उहाँको नाम?
मोहन जीसी।
मोहनजी। के भयो भने जस्तो शिवजी भन्नाले मैले अलिकति हल्का अगाडि चाहिँ शिवजीको त्यो जुन टाइगरवाला प्रिन्टवाला चाहिँ मैले लगाएको छु र मेरो आँचलमा पनि छ। अब अर्को कस्तो भयो भनेदेखि जस्तो मैले साडीलाई मात्र डिजाइन गर्न खोजेको छु, त्यसमा चाहिँ अब एक्चुअली शिवको ड्रेस भनेको त्यही अब टाइगर प्रिन्ट हो होइन, त्यसलाई हल्का मात्रै लगाएको छु मैले, किनकि पुरै टाइगर प्रिन्टलाई बडीमा लाउँदा मलाई गाली पनि आउन सक्थ्यो भन्ने कारणले गर्दाखेरि मैले हल्का त्यहाँ मात्रै लगाएको छु, अरू सबै आफ्नै तरिकाले डिजाइन गरेको। अब
कसको डिजाइन हो त्यो चाहिँ?
हाम्रो सुस्मिताजीको हो, उहाँको चाहिँ
डिजाइनमा।
डिजाइनमा रहेको छ। हजुर।
ओके, अब चाहिँ अर्को रहेको छ कमेन्ट कि एनजिओ हुनुहुन्छ होइन, उहाँले चाहिँ भन्नुभएको छ यस्तो सेक्सी ड्रेसले डान्सले चाहिँ शिव प्रसन्न हुनुहुन्छ त भन्नुभएको छ। दुनियाँ बौलाई अब भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अब शिवजी भगवान् आफैमा पनि एउटा बौला जस्तै भगवान् हो होइन। अब उहाँ चाहिँ
तपाईँले फेरि यसो भन्दा त भोलि फेरि तपाईँको फेरि होइन ट्रोलहरू बन्न सक्छ, के भन्नुहुन्छ तपाईँ अहिले नै भनिहाल्नुहोस् न।
होइन भन्नाले शिवजी भनेपछि जस्तो बडीभरि खरानी धसेर अब सर्प लिएर शिवलाई त एउटा जस्तै हुन्छ नि एउटा शिवको क्रेज जस्तो शिवलाई हेर्ने शिवको भक्तहरूलाई त थाहा छ नि त शिव कस्तो खालको भगवान् हो भनेर होइन। सो उहाँहरूको लागि मात्रै फेरि यति मात्रै शब्द राखेर चाहिँ मलाई नराम्रो भन्नाले अब के भन्नु, शिव मान्नुहुन्छ, मनाउने काम हो नि त, मैले मनाएँ। अब शिव रियलमा हुनुहुन्थ्यो भने त थाहा भएन होइन। अब भगवान्को मूर्तिलाई मलाई मार्नुहुन्छ तपाईँले, मलाई थाहा भइसक्यो यहाँबाट म मेरो गयो, घरबाट निकाल्छन्। यो चाहिँ हाम्रो फर्स्ट टाइम लास्ट भेट हो जस्तो।
रोजिनजी हुनुहुन्छ, सो उहाँले सोध्नु भएको छ, भन्नुभएको छ कमेन्टमा यस्तो गीतले धर्म र संस्कृति बिगार्छ भन्नुभएको छ, भिडियो भाइरल गर्न जस्तोसुकै शब्द पनि ल्याइदिने भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन, धर्म संस्कृति बिगार्न खोजेको होइन, जहाँ सक्दो हामीले धर्म संस्कृति जोगाउनै खोजेका छौँ होइन।
मान्दैन शिवजी, जस्तो शिवजी भन्ने ठाउँ नामै हराइसक्यो जस्तो लाग्छ। अहिलेको मान्छेहरू कम्प्युटरको जमानाको मान्छे, इन्टरनेटको जमानाको मान्छे, ए कहाँ भगवान् हुन्छ र, साइन्टिस्ट आइसक्यो होइन संसारमा, अब साइन्टिस्ट आइसक्यो, साइन्टिस्टले सबै चिज पत्ता लगाइन्छ, भोलि भूकम्प जान्छ, पर्सि पानी पर्छ होइन, अनि पर्सि के हुँदैछ देशमा, कोरोना भाइरसले यति मान्छे मर्दैछ भनेर मान्छे चाहिँ अब अहिले टेक्निकल जमानामा जाने मान्छे कसैले पनि भगवान्लाई विश्वास गर्दैन कि। मैले त संस्कृति जोगाउन खोजिरहेको छु, मान्देऊ न शिवजी मेरो जोबन धान्देऊ न शिवजी होइन, शिवजी भगवान् पनि रहेछन्, शिवजी भगवान्ले पनि ल कन्याहरूको अझै पनि अब कन्याहरूले चाहिँ वरदान माग्यो भने दिने रहेछ भनेर मैले त संस्कृति जोगाउन खोजिरहेको छु। उहाँले कहाँबाट त्यस्तो भन्नुभएको?
तपाईँलाई यस्तो कुरामा विश्वास लाग्छ, आफूले मागेको कुराहरू पाइन्छ, प्राप्त गरिन्छ भन्ने कुराहरूमा?
यस्तो हुन्छ, मागेको कुरा जस्तो डोकोमा दुध दुहेर भाग्यमा छ भने डोकोमा दुध दुहुन चाहिँ मिल्दैन होइन, दुहुनको लागि चाहिँ बाल्टी नै चाहिन्छ, जहाँसम्म मैले सुनेअनुसार दुलो नभएको बाल्टी।
दुलो नभएको बाल्टी।
तर अब यस्तो हो क्या, मैले भगवान्सँग मागेको छु भनेर म सुतेर बस्यो भने हुँदैन होइन। अब त्यो जस्तै म सानोमा कस्तो होइन, पढ्दैन पनि, अनि पढ्दैन भने नि एक्जामको बेला चाहिँ भगवान् म एक्जाममा पास हौँ भन्थेँ क्या म होइन। त्यो खालको भने पढ्नु पऱ्यो अनि भगवान्ले पनि साथ दिनुहुन्छ भनेको मतलब परिश्रम पनि गर्नु पऱ्यो, अनि हामीलाई सफलता पनि मिल्छ, भगवान्ले पनि सपोर्ट गर्नुहुन्छ।
अहिलेसम्म व्रत तीर्थ गर्नुभएको छ तपाईँ? बस्नु भएको छ व्रत शिवकै नाममा भनेर बस्नु भएको छ?
व्रत शिवको नाममा बसेको छु म, बसेको छु।
तिज पनि नजिकै आउँदैछ, के छ अबको प्लानिङ?
अबको प्लानिङ भनेको चाहिँ अब यसपालि कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै अब देशदेखि लिएर विदेशदेखि होल नै एकदमै उसमा छ होइन, भनौँ न केमा छ, पीडामा छ।
पीडामा छ।
सो तिजमा भन्दा तिजको बारेमा एक्साइटेड भन्दा पनि म अर्को दौरामा केमा चाहिँ नर्भस छु भने अब चाडपर्व दिनका दिन भित्रिँदैछ, अब विदेशबाट अब चाडपर्व मनाउने मान्छे नेपालभित्र हुनुहुन्छ, इन्टरनेसनल फ्लाइटहरू उडेपछि बाहिर जानुहुन्छ, त्यो कारणले गर्दाखेरि अब लकडाउन जुन बेला हुनुपर्ने लकडाउन अझ कोरोना तीव्र गतिमा बढिरहेको बेला चाहिँ लकडाउन खुलेको छ। त्यो कारणले गर्दाखेरि चाडबाडको कारणले जमघट हुने रमाइलो कारणले जस्तो तिजमा भेला भएर नाच्ने कारणले चाहिँ गर्दाखेरि समाजमा चाहिँ एउटा असर नपरोस् कोरोना भाइरसले। यो चिजले गर्दा कुनै पनि मान्छेमा चाहिँ अब हुन्छ नि लाइक समाजमा चाहिँ अब जस्तो मलाई गीतले विकृति फैलायो भन्नुभएको छ, तर तिजमा चाहिँ सँगै सबैजना नाचेर एउटा जमघट हुँदाखेरि चाहिँ कोरोनाले विकृति नफैलाओस्, मेरो त्यो भनाइ कामना गर्छु।
त्यो कामना गर्नुहुन्छ यसपालि शिवजीसँग?
म शिवजीसँग त्यही माग्छु।
जोवन धान्देऊ न भन्नुहुन्न अब चाहिँ।
मुखमा आयो भने भन्छु, अब मुखमा आएन भने भन्दैन। मलाई त मेरो गीत मुखमा आउँदैन र मेरो गीत अरूको मुखमा आउनु पऱ्यो नि त होइन।
ओके, सो तपाईँ चाहिँ शिवजीको पूजा आराधना गर्नुहुन्छ कि गर्नुहुन्न भगवान्को?
सम्झिनुपर्छ होइन, कहिले गरेको थिएँ म त।
कुनै टाइममा गरेको थियो जस हुन्छ नि,
कुन टाइममा, कति वर्ष अगाडि?
एक वर्ष अगाडि।
ल तिजमा
अब आउँदैछ फेरि होइन, गरिन्छ होइन साथीभाइहरूसँग यसो।
के के गर्नुभयो शिवजीको टाइममा? कि शिवरात्रि चाहिँ धेरै मनाउनुहुन्छ होला केटा मान्छेले?
सायद त्यही हो शिवको मेन भक्त भने भन्नु न, मनदेखि यस्तो शिवको फ्यान हो म।
शिवरात्रि बढी मनाइन्छ होइन, त्यो बाहेक त्यो बाहेक अरू केही गर्दैन जस्तो हुन्छ नि।
शिवरात्रिमा के के गर्नुहुन्छ सुनौ न हामी अलिकति।
अब शिवरात्रिमा अब टोल टोल चौक चौकमा हुन्छ नि, अब त्यो पेडा बनाइन्छ नि, होइन त्यो के भन्छ
बरात लिँदै हिँड्ने? हुक्का
पेडा बाँच्नुहुन्छ उहाँले।
त्यो बनाइन्छ नि, के भन्छ हुक्का सुक्का, अब चिलिम सिलिम त नर्मलै हुन्छ होइन,
हुक्का हुक्का चिलिम।
भनेपछि उहाँले सधैँ शिवरात्रि मनाउनुहुन्छ होइन।
होइन अब टोल टोलमा अब हुन्छ नि, म बस्ने चाहिँ जमलतिर हो क्या, असन एरियामा, त्यतातिर त अब टोल टोल त्यो पार्टी जस्तो ठाउँ छ होइन, त्यहाँनिर त्यो बनाएर त्यो पेडा जस्तो हुन्छ नि, के भन्छ त्यसलाई, लिट्टी भन्छ के भन्छ, लड्डु, सरी लड्डु, त्यसमा पुरा भाङको लड्डु खायो होइन, रमायो, त्यही हो।
ए अँ हजुर। भाङको लड्डु। ए भाङको लड्डु खाएर झ्याप गरेर केटीहरूलाई जिस्काएर थप्पड भेटाएको छ कि छैन?
भेटेको चाहिँ छैन होइन, बट के छ भन्दाखेरि होइन,
म जस्तो केटीको छेउछाउ पर्नु बारे हुन्छु म।
मलाई चाहिँ के छ भन्दाखेरि केटी जिस्काउने बानी नै छैन क्या अहिलेसम्म, हुन्छ नि त्यो।
हान्नु भएको छ तपाईँले थप्पड? अस्मिताजीले अहिलेसम्म कसैलाई थप्पड हान्नु भएको छ कि छैन?
मैले धेरैलाई हानेको छु, हानेको छु।
हान्नु भएको छ? ओके, को कसलाई हान्नु भएको छ सुनौ न त्यो थप्पड केस।
नाम चाहिँ एक्ज्याक्टली अब इन्ट्रोडक्सन भएर चिनजान भएर एकदम नजिकको मान्छेलाई हानेको छैन, त्यही भएर त्यति नाम याद छैन होइन।
थप्पड काण्ड सुनौ न, के कसरी जिस्काउनु भएको थियो अनि कसरी हान्नुभयो?
कस्तो भयो भने मेरो थप्पड काण्ड चाहिँ एउटा मेन चाहिँ कहाँ छ भने कलेजदेखि नै सुरु भएको छ।
ए
मैले चाहिँ म पनि जर्नलिस्टकै स्टुडेन्ट हो होइन, त्यहाँ चाहिँ हाम्रो रिपोर्ट बनाउनु पर्थ्यो। रिपोर्ट बनाउने क्रममा चाहिँ एक हप्ता लाएर त्यो रिपोर्ट बनाएर चाहिँ भिजिटमा गएर त्यो रिपोर्ट बनाएर कलेजमा टाँस्नु पर्थ्यो है।
भिजिटमा जानुभएको थियो?
अनि त्यो गरेर अनि त्यो कलेजमा सबैजनाको चाहिँ टाँसिरहेको थिएँ। एउटा चाहिँ अब मलाई थाहा थिएन, म कलेजमा जान्थेँ तर म त्यति धेरै अब साथीहरूसँग घुल्ने हिँड्ने त्यस्तो खालको पनि थिएन, किनकि म बिजी नै हुन्थेँ प्रायः। यता रेस्लिङ ट्रेनिङ आउनु पर्थ्यो अनि उता कलेज गर्थेँ, म 8 बजे क्लास छोडेर जान्थेँ। अनि त्यो एउटा केटा चाहिँ अब के नाम के लामा भन्ने कि मेरो उसलाई चाहिँ कलेजमा अब त्यहाँको डन रे के थाहा, मतलब डन भन्ने चिजै मान्दैन संसारमा होइन, डन भन्ने चिजै हुँदैन। अनि उसले मेरो त्यो च्यात्दैछ क्या, थाहा भएन मलाई, मैले सिधै गएर घाँटीमा समातेँ क्या, घाँटीमा समातेर अब हुन्छ नि दिएँ क्या खुट्टाले, घाँटीमा समातेर दिँदा कहाँ लाग्छ बुझ्नु है, त्यसरी उहाँले मेरो यहाँ टोक्नु भयो कि यहाँ मेरो दाँतको दागै पनि छ होइन, यसरी टोकेर चाहिँ उहाँ त्यहाँबाट भाग्न सफल हुनुभयो।
ए ए अँ ए अझसम्म रहेछ।
त्यही पनि मैले गएर प्रिन्सिपललाई भनेँ, मैले गरेको मेहनत होइन, मलाई मेरो च्यात्यो भनेर तपाईँले मलाई मार्क दिने काम गर्नु, मलाई यही जसरी हुन्छ जोडेर चाहियो कि त्यो केटालाई यहाँ ल्याएर कारवाही भनेर भन्नुहोस्।
समीरजी बी केयरफुल है। ओके, अस्मितालाई म एउटा दुईवटा क्वेसन सोध्छु होइन। सो तिन चारजना म केटाहरूको नाम लिन्छु। सो उहाँहरूमध्ये चाहिँ तपाईँ कसलाई चाहिँ ढाल्न चाहनुहुन्छ होइन, बक्सिङ हाल्न चाहनुहुन्छ, कोसँग डिनर गर्न चाहनुहुन्छ र कोसँग डेटिङ जान चाहनुहुन्छ? एकजना त हाम्रो अब समीरजी नै हुनुहुन्छ यहाँ होइन, उहाँलाई किन छुट्याउने? सो त्यो तिनजनाको लिस्टमा चाहिँ तपाईँ पर्नुहुन्छ समीरजी एकजना र दुर्गेश थापा, त्यसपछि काजी श्रेष्ठ। यो तिनजना मध्ये चाहिँ तपाईँ कोसँग डेटिङ जान चाहनुहुन्छ, कसलाई बक्सिङ हालेर ढाल्न चाहनुहुन्छ होइन, कसलाई चाहिँ डिनर गर्न हाल्न चाहनुहुन्छ, कोसँग डेटिङ गर्न जान चाहनुहुन्छ?
अब डिनरको लागि फोन गर्नुपर्छ हेर्नु होइन, फिक्स हुँदैन। डेटिङको लागि नि फोनै गर्नु पऱ्यो होइन। अब ढाल्नको लागि चाहिँ नजिकै मान्छे ढाल्नु। समीरजी म तपाईँलाई ढाल्छु है,
हुन्छ,
म उहाँलाई ढाल्न चाहन्छु होइन। अनि
उचालेर पछार्न चाहनुहुन्छ समीरजीलाई? समीरजी के तपाईँ तयार हुनुहुन्छ पछारिन?
I'm ready.
अनि अर्को कुरा चाहिँ म उता हुन्छु, म काजीसँग डेटिङ जाउँ कि दुर्गेशसँग जाउँ? तपाईँ त्यो चाहिँ तपाईँले भन्नुपर्छ है फेरि प्लिज। ल त्यति मेरो लागि के त्यति
दुर्गेशसँग जाउँ न।
ल ठिक छ, मैले उहाँको कुरा स्वीकारेँ। म दुर्गेशसँग डेटिङ जान चाहन्छु, काजीसँग डिनर जान चाहन्छु।
सही।
डिनरमा के खान चाहनुहुन्छ तपाईँ काजीसँग?
डिनरमा मलाई भेजिटेरियन बोइल होइन, बटरमा हल्का फ्राई गरेको, अनि त्यसमा त्यो बासमती राइसलाई पनि लाइक एकदम ड्राई फ्राई गरेर त्यसमा पनि बटरमै हल्का फ्राई गरेको, अनि त्यसमा चाहिँ त्यो लोकल फिस हुन्छ नि, लोकल फिसलाई चाहिँ पहिला तेलमा तालेर अनि त्यसलाई चाहिँ त्यो चिली ससमा चाहिँ फ्राई गरेको, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
ओके, काजीजीलाई चाहिँ अब पैसा रेडी पारेर राख्नु भन्नु अब यहाँबाट।
भनिदिइहाल्नुहोस्।
ओके, रमाइलो कुराकानी भयो। सो अब अन्तिममा छौँ हामी कार्यक्रमको होइन। अब गीतले सफलता पाओस्, हाम्रो धेरै शुभकामना छ यहाँहरूलाई। र अब अस्मितालाई एउटा क्वेसन सोधिहालौँ होइन, तपाईँ अब रेस्लर जुरेली हुनुहुन्छ, एउटा आफ्नै नाम पहिचान कमाइसक्नु भएको छ, सो आफूलाई चाहिँ के भनेर प्रतिनिधित्व गर्न चाहनुहुन्छ, रेस्लर कि गायिका कि मोडल?
मैले फर्स्ट प्रायोरिटी दिने, म यहाँ आउनु होइन, म यहाँसम्म आउने हिम्मत, मलाई सबै चिज यो कन्फिडेन्ट रेस्लिङबाटै पाएको। म रेस्लिङलाई नै जान चाहन्छु। म प्रोफेसनल रेस्लर बनेर नेसनल इन्टरनेसनल रूपमै जान चाहन्छु। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि गेमहरू अलिकति स्टप भएको कारणले तपाईँको एक्सर्साइजदेखि लिएर सोसल डिस्टेन्स राख्नुपर्ने, गेमहरू नराख्ने, पब्लिक फिगर चाहिँ अब पब्लिक चाहिँ अब एउटा ठाउँमा जम्प गर्नु नपाउने कारणले गर्दाखेरि चाहिँ मैले यतातिर फोकस गरेको मात्र हो होइन। तर म चाहिँ प्रोफेसनली चाहिँ म रेस्लिङै अगाडि बढाउँछु।
ए ओके, खेलाडी अस्मिता जुरेली भनेर चिनिन चाहनुहुन्छ।
हजुर।
ओके, अब तपाईँलाई म सोधिहाल्छु होइन, एकदम धेरै सुनचाँदी लाउनु भएको छ, सो कति तोलाको छ घाँटीको, हातको कति तोलाको छ, सोध्नुहोस् त अस्मिताजी। यो कुन धातुको, घाँटीको चाहिँ कुन धातुको समीरजी?
हातको कति केजी हो?
हजुर, यो के भन्नुभएको यसको बारेमा?
त्यो के हो, कति तोलाको छ?
यो चाहिँ नि चाँदी हो होइन, यो चाहिँ चाँदी हो है।
चाँदी हो कि सुन हो कि?
यो चाहिँ नि लगभग लगभग कतिको छ भन्दाखेरि
चाँदी? ए अँ चाँदी नै हो रहेछ। कस्तो सुन सुन जस्तो देखाएँ कि मैले, व्हाइट गोल्ड जस्तो देखाएको थिएँ।
होल
होइन कि मैले व्हाइट गोल्ड जस्तो देखाएको थिएँ होइन, अनि भरे लास्टमा चाँदी रहेछ।
किन समीरजी तपाईँ यस्तो उग्र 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 अवस्थामा हुनुहुन्छ?
छैन।
भन्नुहोस् न।
अनि कतिको होला? 10 खै मलाई थाहै छैन यो चाहिँ होइन, अलिकति बढी कि मलाई चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन क्या।
10 तोला रे? 10 तोला नभन्नु न, अब तपाईँलाई थाहा छ कहाँ 10 तोला, यहाँ त 150 तोला छ।
सुन न, यो एक्ज्याक्ट थाहा भएन क्या मलाई, किन भन्दाखेरि मैले बनाएको होइन कि यो मेरो एउटा गिफ्ट हो क्या।
होइन 10 तोला चाहिँ उहाँले एउटा यो एउटाको मात्र 10 तोलाको।
ए गिफ्ट कसले गर्लफ्रेन्डले दिनुभएको?
नै गर्लफ्रेन्डले भन्नाले बेस्ट फ्रेन्डले एकजना हुनुहुन्छ मेरो होइन, उहाँले पनि दिनुभएको थियो।
गर्लफ्रेन्ड हुनुहुन्छ भन्नु न, गर्लफ्रेन्ड हुनुहुन्छ भन्नु न।
मेरो गर्लफ्रेन्ड अहिले चाहिँ रिसेन्टली छैन।
अँ भरे ब्रेकअप भयो जस्तो छ।
ओके ओके, रमाइलो कुराकानी भयो। अस्मिताजीको बोयफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर के भन्नुभएको?
बोयफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
म केही सुन्दिनँ यस्तो कुरा।
भनेको तपाईँको लाइफ पार्टनर हुनुहुन्छ कि हुनुहुन्न?
मेरो कानै बन्द।
किन होला बोयफ्रेन्डको कुरामा किन तपाईँको कान बन्द हुन्छ अथवा टुट्टु हुन्छ?
बोयफ्रेन्ड हुनुहुन्छ।
हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन्न मिल्छ? मिल्दैन? ओके, भनेपछि शिवजी भगवान्ले तपाईँलाई जोराइदिइसक्नु भएको छ।
हजुर।
कस्तो हुनुहुन्छ उहाँ? शिवजी भगवान् जस्तै बौला हुनुहुन्छ या कस्तो हुनुहुन्छ?
शिवजी भगवान् जस्तै हुनुहुन्छ। ए के हो कि यस्तो यो शिवजी भगवान् बौला भने होइन है मैले, त्यस्तो टाइपको हुनुहुन्छ। जङ्गलमा गएर पुरै खरानी धसेर नाङ्गै बसेर होइन, अनि एउटा सर्प बेरेर बस्ने त्यो एउटा अर्धनङ्ग भन्न खोजे मतलब एउटा बौला पाराको चाहिँ उहाँ चाहिँ एउटा भगवान् हो भन्नु खोजे हो। मैले त्यो भगवान् शिव भगवान् बौला पागल हो भन्नु खोजे होइन कि, यो इन्टरभ्यू पुरै हेरेर मात्रै मलाई कमेन्ट गर्नुहोस् है फेरि।
जस्ट रमाइलोको लागि as a joke part भनौँ होइन।
I love you Shiv भगवान्।
So thank you so much, व्यस्त समय दिनुभयो। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते अनि thank you for watching भन्न चाहन्छु। होपफुली लाइक कमेन्ट सब्सक्राइब त गरिसक्नु भयो होला। अभियसली पूजाजी पनि एकदम राम्रो बोल्नु हुँदो रहेछ। उहाँ त मेरो फर्स्ट टाइम सेकेन्ड टाइम के भयो, सेकेन्ड टाइम हो होइन।
सेकेन्ड
सो तपाईँसँग कुरा गर्न एकदमै मनपर्छ, एकदमै राम्रो क्वेसन सोधिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। सो होपफुली तपाईँलाई मेरो सङ कस्तो लाग्यो म तपाईँलाई सोध्न चाहन्छु।
मलाई चाहिँ मन पर्यो है।
संस्कृति बिगारे जस्तो लाग्छ?
अब संस्कृति मेरो इन्टरभ्यू लिँदै हुन्छ तपाईँ?
होइन होइन, मैले मेरो प्रतिक्रिया सोध्न पाउनु मेरो
ओके, होइन, आफ्नो अब के भन्छ, आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब मलाई ठिकै लाग्यो, मन पर्यो होइन।
हजुर।
अब अरूले कस्तो हिसाबले लिनुहुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
समाजमा यसले के भल्गर ल्याउँछ, मलाई कानुन लाग्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो त आफ्नो फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि, त्यही हो।
हजुर फुल छ नि त छेउमा। भनेपछि हजुरलाई त्यस्तो लागेन नि त होइन?
तपाईँ हेर्नु, मलाई चाहिँ राम्रै लाग्यो है।
होपफुली सबैलाई त्यही लागोस्। एकदमै thank you भन्न चाहन्छु, किनकि मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी, मैले त्यस्तो समाजमा विकृति फैलाउनलाई मैले धर्म संस्कृतिलाई असर पार्ने गरी मैले त्यसरी कुनै पनि तरिकाले तपाईँहरूप्रति प्रेजेन्ट हुन खोजेको पनि होइन। र तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि होइन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म भनिसकेँ मैले कमेन्ट गर्न सक्नुहुन्छ, सबैलाई राम्रो लाग्छ भन्ने कुरा छैन, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो। त्यही पनि तपाईँहरूले हेरिदिनु भएको छ, तपाईँहरूको थोरै समय निकालेर भए पनि कमेन्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै धन्यवाद भन्न चाहन्छु। र स्पेसली हाम्रो समीर खानजी हुनुहुन्छ होइन, मलाई एकदमै मनदेखि सपोर्ट गर्ने, मेरो भिडियोमा सबैभन्दा बढी सपोर्ट गर्ने उहाँ नै हुनुहुन्छ। मैले भनि नै सकेँ क्यामेरामा, उहाँ नै हो यत्रो धेरै यहाँ हुन्छ नि, लाइक आज भोलि भनेर दिन दिन अपडेट गर्ने, मसँग अपडेट हुने होइन, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु। र अन्त्यमा शिव विकास सर होइन, उहाँले पनि उहाँकै कन्सेप्टमा होइन बनेको छ भिडियो, डिरेक्सन गर्नुभएको छ होइन, शिव विकास सर एकदमै thank you भन्न चाहन्छु।
डाइरेक्सन गरिदिनु भएको छ।
र अर्को मेरो आदरणीय सर हुनुहुन्छ सोभित बस्नेत सर होइन, उहाँले पनि मलाई एकदमै धेरै नै सपोर्ट गर्नुभएको छ होइन, किनकि उहाँले सपोर्ट गरेर मैले आज गीत रिलिज गर्न पाएँ होइन। टेक्निसियन कुरामा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। र अन्त्यमा मलाई जति पनि साथ गर्नुहुने, साथ दिनुहुने, जस्तै हिमालयन टाइगर भगवती खड्का युनिकादेखि लिएर हाम्रो 15 जना अहिले नेपालको हिट मोडल हुनुहुन्छ होइन।
टिमलाई।
सो उहाँहरू सम्पूर्णलाई एकदमै thank you भन्न चाहन्छु। अनि लभ you all, भ्यूहरूलाई पनि एकदमै thank you अनि किप लभिङ।
समीरजी के भन्नु छ?
ठिक छ, केही नभन होइन, just
Copy copy paste.
Copy paste, copy paste.
Same to you भन्नुभएको होइन।
Okay.
जस्ट अब सबैजनालाई होइन, दर्शकहरूलाई है यही भन्न चाहन्छु होइन, हेरेर होइन यो इन्टरभ्यू होइन, अनि त्यसपछि Comment गर्नु होला है के कस्तो छ होइन।
Interview.
अनि त्यसपछि हाम्रो जुरेलीजीको के भन्छ भिडियो क्या, हामी सबैजना मिलेर त्यसमा अभिनय गरेछौँ हामी पनि होइन, त्यसलाई हेरेर अनि प्रतिक्रिया दिनु होला। जस के छ कस्तो छ, के अरे मानिदेऊ न शिवजी होइन भनेर आज रिलिज भएको छ है।
Comment गरिदिनु होला।
त्यही क्यानाडा नेपाललाई होइन म thank you भन्न चाहन्छु होइन, सबैजनालाई नमस्ते मेरो तर्फबाट। Okay, bye.
Thank you so much यहाँहरूलाई।
Thank you Pujaji.